दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ? यतिखेर सरकारमा खिचलो देखिएको छ। गृहमन्त्री रमेश लेखक पक्राउको संकेतमा परेका छन्। यसबारेमा जानकारी दिनेछौँ। रविलाई फसाउन नयाँ डिजाइन सरकारले चालेको छ। रासोपाभित्र अझै पनि रविलाई नै सभापति मान्ने स्वर्णिम वाग्लेले जनाएका छन् र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डा स्वर्णिम वाग्लेले सर्वोच्च अदालतको निर्णयलाई मान्दै सभापति रवि लामिछानेको न्यायका निम्ति कानुनी र राजनीतिक लडाईँ लड्ने बताएका छन्। हिजो चितवनको कालिका नगरपालिकाको प्रथम अधिवेशन उद्घाटन समारोहमा उनले न्यायका लागि कानुनी र राजनीतिक लडाईँमा एकजुट भएर लाग्ने बताएका हुन्। हिजो सर्वोच्च अदालतबाट अप्रिय निर्णय आएको छ। हामी धैर्य धारणा गरेर शक्ति आर्जन गर्दै अगाडि बढ्नुपर्छ। विधिको शासनमा विश्वास गर्ने भएकाले अमर्यादित टिक्का टिप्पणी नगरी राजनीतिक रूपमा लडाईँको मैदानमा अगाडि बढ्ने संकल्प गर्छौं। उपसभापति स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेको मुद्दा राजनीतिक भएको जिकिर गर्दै आगामी दिनमा पार्टीले नयाँ रणनीति बनाएर अगाडि बढ्ने बताए। केन्द्रीय समितिको बैठक आइतबार बस्दैछ। आज संसद र सभाहरूमा कसरी अगाडि बढ्ने भन्ने बारे पनि निर्णय गरेर विधिवत रूपमा अगाडि बढ्ने वाग्लेले बताएका छन्। उपसभापति वाग्लेले अब पनि पार्टीको सभापति लामिछाने नै भएको बताउँदै आगामी दिनमा बहुमत ल्याएर उनलाई नै प्रधानमन्त्री बनाउने संकल्प गरिएको स्वर्णिम वाग्लेको भनाइ छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशका वृद्ध वृद्धाहरू, युवा युवतीहरू र बालबालिकाहरू एकचोटि फेरि माओवादीप्रति समर्पित हुने भाव पैदा भएको देखिएको बताएका छन्। जनतासँग माओवादी मध्य पहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान अन्तर्गत कास्की रानी पौवा पोखरामा आयोजित जनसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले निकै ठूलो जिम्मेवारी माओवादीको काँधमा र एकचोटि फेरि प्रचण्डको काँधमा नयाँ क्रान्ति एवं अभिभारा दिन नेपाली जनता तयार भएको बताएका हुन्। उनले भने, यो देशका वृद्ध वृद्धाहरू, युवा युवतीहरू र बालबालिकाहरू पनि एकचोटि फेरि माओवादीप्रति समर्पित हुने भाव पैदा भएको देखिएको छ। देश माओवादीमय स्वतन्त्रमय बन्दै गएको छ। हामी 64 जस्तै देश माओवादीमय हुने र प्रचण्डमय हुने अवस्था देखिरहेका छौँ। निकै ठूलो जिम्मेवारी माओवादीको काँधमा वा प्रचण्डको काँधमा नयाँ क्रान्ति एवं अभिभारा दिन नेपाली जनता तयार भएको महसुस गरेको उनले बताएका छन्। साथै उनले पार्टीले सञ्चालन गरेको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जागरण अभियान राष्ट्रिय एकताको अभियान बन्न पुगेको दावी समेत गरेका छन्। उनले अभियानका क्रममा पार्टीका सबै शीर्ष नेताहरू सहभागी भएको र त्यस क्रममा जनता, व्यवसायी, कर्मचारी, बुद्धिजीवीहरू लगायतबाट प्राप्त सुझावहरूलाई पार्टीले ग्रहण गरेको समेत स्पष्ट पारे। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले भिजिट भिसा प्रकरणलाई मानव तस्करीको संज्ञा दिँदै यसमा संलग्नहरूलाई नर्कमा पनि प्राप्त नहुने भन्दै आक्रोश व्यक्त गरेका छन्। हिजो शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले जघन्य अपराधमाथिको आशीर्वाद बिना सम्भव नहुने भन्दै उच्च तहको संलग्नतातर्फ संकेत गरेका छन्। सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जालमा लेखेकी छन्, यो भिजिट भिसा प्रकरण होइन, मानव तस्करी हो। आफ्नै छोराछोरीहरूलाई अन्जान ठाउँमा बिना कुनै श्रम अधिकार संरक्षण पठाउने, त्यो मूल्य तोकेर किन्ने विदेशीहरू र यस्तो विषयमा रोक्नुपर्ने सट्टा आफ्नो लागि भाग खोज्ने तपाईँहरू सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली। तपाईँहरूलाई नर्क पनि प्राप्त हुन्न होला। उनले यस प्रकारको अपराधमा उच्च पदस्थ व्यक्तिहरूको संरक्षण रहेको आशंका गर्दै प्रश्न गरेकी छन्। माथिको आशीर्वाद नभई यो सम्भव हुँदैन भन्ने अनुसन्धान अधिकृतको कुरा छ। सहसचिवलाई माथिको आशीर्वाद कसको हो बुझ्नु पर्यो। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। हालै अमेरिकाबाट नेपाल आएका हृदयेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हुन्। उनी हृदयेन्द्रलाई लिएर पूर्व राजासँगै हिजो शनिबार नारायणहिटी पुगेका छन्। शनिबार आफ्नै हजुरबुबा पूर्व राजा ज्ञानेन्द्र शाह समक्ष हृदयेन्द्रले पूर्व मुमा बडा महारानी रत्न राज्यलक्ष्मी शाहलाई भेट्ने इच्छा व्यक्त गरेपछि ज्ञानेन्द्र उनलाई लिएर नारायणहिटी परिसर स्थित महेन्द्र मन्जिल पुगेका हुन्। पूर्व राजा सपरिवार बिहानै नारायणहिटी राजदरबार सङ्ग्रहालय स्थित श्री चतुर्व्यूह नारायण धाम दर्शनका लागि पुगेका थिए। दर्शन पश्चात उनीहरू महेन्द्र मन्जिल पुगेको राप्रपाका नेता ऋषिराम देवकोटाले जानकारी दिएका छन्। महेन्द्र मन्जिलमा रत्नको बसोबास रहँदै आएको छ। रत्न कहाँ पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाह र युवराज हृदेन्द्र सहितको परिवारको उपस्थित रहेको थियो, जसले गर्दा यतिखेर नारायणहिटी परिसरमा पूर्व राजा ज्ञानेन्द्र शाह जाँदा गणतन्त्रवादी दलहरूको मुटु हल्लिएको छ। जेठ 15 गतेको पूर्व सन्ध्यामा राजा नारायणहिटी जानुले यतिखेर चारैतिर तरङ्ग पैदा गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएको अनियमितता सम्बन्धी मन्त्रालय नेतृत्वलाई जोडेर आएका समाचारमा कुनै पनि सत्यता नभएको दावी गरेको छ। मन्त्रालयका सहसचिव छवि रिजालले हिजो शनिबार एक विज्ञप्ति जारी गर्दै विज्ञप्तिमा विमानस्थल अध्यागमन कार्यालयको काम कारबाहीका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको हुँदा अनुसन्धान कार्य पूरा भएपछि सत्य तथ्य बेहोरा सबैको जानकारीमा आउने उल्लेख छ। आयोगबाट हुने छानबिन तथा अनुसन्धान सम्बन्धी कार्यमा मन्त्रालयको पूर्ण सहयोग र रहने बेहोरा समेत जानकारीका लागि अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। अध्यागमन कार्यालयको घटनासँग मन्त्रालयको नेतृत्वलाई जोडेर विभिन्न पत्र पत्रिका तथा सामाजिक सञ्जालमा आएका समाचारमा कुनै पनि आधार नभएको गृह मन्त्रालयको दावी छ। यस प्रकारका कपोकल्पित, भ्रामक र आधारहीन समाचार प्रकाशित र प्रसारित भएको प्रति मन्त्रालयले दुःख व्यक्त गरेको छ। यस्ता कुनै पनि गैरकानुनी वा भ्रष्टाचारजन्य कार्यमा मन्त्रालयको नेतृत्वको कुनै प्रकारको संलग्नता नरहेको र नदेखिएको विषय स्पष्ट गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। साथै यो विषयको गम्भीरतालाई मध्यनजर गरी सत्य तथ्य विषयवस्तु मात्र प्रकाशन र प्रसारण गरिदिनु हुन सबैमा अनुरोध गरिन्छ। मन्त्रालयले सबै प्रकारका अनियमितता र अपराधका घटनामा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै गृह प्रशासनलाई व्यवस्थित गर्न नीतिगत तथा संस्थागत सुधारका कार्यक्रम समेत गर्दै आइरहेको उल्लेख गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बिचौलियाको घरमा बसेर सरकार बनेको त स्पष्ट छ। गएको असार 28 गते 10 महिना अघि सरकारबाट बाहिरिनु परेको पीडामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यही नै भनेका थिए। जति बेला नेकपा एमालेको माओवादीलाई दिएको समर्थन फिर्ता लिएपछि प्रचण्ड नेतृत्वको सरकार ढलेको थियो। सरकार ढल्दै गर्दा प्रचण्डले संसदमा सम्बोधन गर्दै काङ्ग्रेस एमाले मिली बनेको सरकारलाई बिचौलियाले मिलाइदिएको आरोप लगाएका थिए। आफ्नो नेतृत्वको सरकार सुशासनको पक्षमा उभिएकै कारणले आफ्नो सरकारलाई ढालेर दुई ठूला दल एमाले काङ्ग्रेस मिलेको प्रचण्डको आरोप थियो। 10 महिना अघि जसरी प्रचण्डले सरकारमाथि आरोप लगाएका थिए, उसै गरी काङ्ग्रेस एमाले सरकारमाथि एकपछि अर्को प्रश्न उठिरहेको छ। राष्ट्र ब्याङ्कका गभर्नरको पदावधि सकिनु महिना दिन अघि नै गभर्नर नियुक्ति गर्नुपर्ने कानुनी प्रावधान रहे पनि सरकारले महिना दिनभन्दा बढी 44 दिनपछि नियुक्ति गर्यो, तर गभर्नर नियुक्ति विवाद रहित हुन सकेन। यतिसम्म कि गभर्नर काङ्ग्रेसको बनाउने कि एमालेको भन्ने विषयमा दुई दलबीच विवाद हुँदा सरकारको जग समेत हल्लिएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूले भनेकै व्यक्ति गभर्नर नियुक्ति गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई 48 घण्टे अल्टिमेटम समेत दिएका थिए। सरकार ढल्नेसम्मको दबाब खेपेपछि ओलीले देउबाको 48 घण्टे अल्टिमेटमभित्र मंगलबार साँझ राष्ट्र ब्याङ्कको गभर्नरमा डा विश्व पौडेललाई नियुक्ति गरे। पौडेल काङ्ग्रेसबाट टिकट पाएर 2079 को निर्वाचनको प्रतिनिधि सभाको निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट निर्वाचन लडेका व्यक्ति हुन्। एउटा स्वायत्त निकाय, त्यसमा पनि सरकारको प्रमुख आर्थिक सल्लाहकार रहेको राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा सरकारको निर्लज्जता यतिसम्म देखियो कि जसले सरकार बिचौलियाले चलाएको भन्नेलाई बल पुर्याइदिएको छ। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारमाथि बिचौलिया हाबी भएको आरोप लगाए जस्तै सत्तारूढ दलबाटै सरकारमाथि उस्तै आरोप लाग्न थालेको छ। गभर्नर नियुक्तिमा बिचौलियाले चलखेल गरेको भन्दै सरकारकै प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बिचौलियाको पहुँच प्रधानमन्त्रीको सुत्ने कोठासम्म हुने बताएका थिए। हाम्रो अर्थतन्त्रमा अहिले समस्या भएको भनेको बिचौलियाको कारणले हो। म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिन। बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। थापाले वैशाख 2 गते काठमाडौँमा एक कार्यक्रममा भनेका थिए, मलाई अहिलेसम्म थाहा थिएन। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नर बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि गभर्नर यसले बनाउन कि त्यसले बनाउला भन्ने हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट व्यक्ति भनेर खुल्लम खुल्ला बहस हुने, छलफल हुने अवस्था आउने भनेको निकै गम्भीर विषय बनेको छ। देशका दुई ठूला दल मिली बनेको सरकारले सुशासन कायम गरेर नागरिकमा देखिएको निराशा चिर्नुपर्नेमा एकपछि गर्दै विभिन्न नियुक्तिको भागबण्डामा अड्किँदा नागरिकमा झनै निराशा सुरु भएको छ। झ्याप्ले खोला पहिरो होस् वा नखुमा बचाउको चित्कार गर्दा सरकारको उपस्थिति हराएकोदेखि भर्खरै हुम्लाको उत्तरी नामखा गाउँपालिका 6 तिल गाउँमा बाढी पहिरो पीडितलाई हप्ता दिनपछि मात्रै सरकारी राहत उपलब्ध भएको विषय होस्, सरकार चुकेको चुकै छ। विपदका घटनामा होस् वा सुशासन कायम गर्नेमा होस्, चुकेको सरकार समयमै गर्नुपर्ने नियुक्ति पनि चुकिरहेको छ। राष्ट्र ब्याङ्कको जस्तै निर्वाचन आयोगमा सरकारले प्रमुख आयुक्त नियुक्त गर्न सकेको छैन। संविधानको धारा 284 को उपधारा 3 मा आयोगका प्रमुखको पदावधि सकिनु एक महिना दिन अघि नै नियुक्तिका लागि सिफारिस गर्न सक्नुपर्ने व्यवस्था छ। तर निर्वाचन आयोग वैशाख 6 गते यता रिक्त रहेको छ। महिना दिन बढी हुँदा पनि सरकारले आयोगमा प्रमुख आयुक्त पठाइसकेको छैन। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिमा सरकारले गम्भीर खेलाँची गर्दै आइरहेको छ। विश्वविद्यालयमा उपकुलपति खाली भएको हुँदा 2 महिना हुन थाल्यो। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीको।